रोग हुनुहुन्छ, शारीरिक रोग हुनुहुन्छ, उहाँको वचनले हामीलाई चङ्गाइ गर्नुहुन्छ। आमेन। जब तपाईँलाई अशान्ति हुन्छ, खराब लाग्दछ, तपाईँले कुनामा बसेर पश्चाताप गर्न थाल्नुहोस्। जब तपाईँलाई छटपट हुन्छ होइन, तपाईँलाई बिमारी हुन थाल्छ, कहाँ के के दुख्न थाल्छ, के हुन थाल्छ, एकान्तमा गएर प्रार्थना गर्न थाल्नुहोस्, पश्चाताप गर्न थाल्नुहोस्। मलाई के भयो नि, के भयो नि, किन यस्तो भन्नु भन्दा पनि के गर्न थाल्नुहोस्, रुन थाल्नुहोस्। प्रभु मलाई माफ गर्नु, मेरो गल्तीको कारणले गर्दा, मेरो पापको कारणले गर्दा आज मेरो जीवन यस्तो छ, मेरो परिवारमा यस्तो छ। मेरो छोरा बुहारीको लागि मैले 3 वर्ष रोएँ, ड्राई फास्टिङ, मेरो 3 वर्ष ड्राई फास्टिङ मैले बसेको, पानी नखाइकन, बेलुका मात्रै 8 बजी पानी खाएर, अझै दिउँसो चिया पानी खाएर अहिले चाहिँ म उपवास बसेको छु होइन। अस्ति 40 दिन 40 रात अन्न नुन नखाइ पनि परमेश्वर झन् डेन्जर आशीर्वाद दिनुभयो। 3 दिन 3 रातको पानी नखाइकन 3 चोटि बसिसकेँ। अनि 36 घन्टा उपवास 12 चोटि भइसक्यो पानी नखाइकन होइन। जति शरीरलाई सधायो नि, जति दुःख दिने शरीरलाई त्यति नै आशिष आउँछ हामीलाई। आमेन। र शरीरलाई जति सुख दियो नि त्यति नै हामीलाई आत्मा दुःख हुन्छ, त्यति आत्मा दुःख हुन्छ। र हाम्रो शरीरलाई के गर्नु पर्यो, दुःख दिनु पर्यो। तर शरीरलाई दुःख दिनु आज हामी कति मान्दैनौँ नि, खालि आराम सुख खोज्छौँ, मिठो मिठो खान, राम्रो राम्रो लाउन होइन। म राम्रो मलाई कहिले पनि लाउनु मलाई मन लाग्दैन, मिठो खानु मलाई कहिले पनि मन नलाग्ने हो होइन। मैले यसो सोचेँ, अरूको भलाइ गर भने बाइबलले भन्छ। म त माछा मासु खानु छोडेको अब यो फागुन 3 वर्ष हुन्छ। म धर्मी बन्नको लागि मैले छोडेको होइन, तर प्रभुको मैले भेटिदिएको, मैले उनलाई प्रभुलाई मैले भेटी चढाएको। आमेन। किन असल कुरा मलाई दियो भने बाइबलले भन्छ नि त। तर हामी असल चाहिँ हामी सबै लिन्छौँ, खान्छौँ, लाउँछौँ, खराब कुरा प्रभुलाई दिन्छौँ। अनि कहाँ गर्न योग्य हुन्छ त? माथि हुँदैन नि त है। त्यसले गर्दाखेरि यो सबैभन्दा मिठो खानेकुरा मासु हो, प्रभुलाई मैले गिफ्ट दिएँ होइन। सबैभन्दा लाउने कुरा के त? सुनको गहनाहरू होइन। सुनै लाउनु हुँदैन, कुनै यस्तो कुनै कुरा लाउनु हुँदैन भनेर कति प्रचार गर्नुहुन्छ, तर हुन्छ प्रभुको अगुवाईबाट। आमेन। मैले सुन गहना लाउनु हुँदैन भने धेरै प्रचार मैले भेटाएँ, सबै सबै भुइँमा नखोलीसम्म मैले प्रचार गर्नु मैले भेटाएँ। प्रार्थना गरेँ म घरमा आएर, प्रार्थना बिचमा उनीहरूको साथमा मैले प्रार्थना गरिनँ, तर घरमा आएर मैले प्रार्थना गरेँ, प्रभु यो मेरो यहाँ कानमा थियो, प्रभु यो मेरो म फोहोरको डस्टबिन हाल्ने, त्यो फोहोर हाल्ने मैले डस्टबिन लिएर आएँ, घुँडा टेकेँ, प्रभु म यो खोलेर मैले डस्टबिनमा हाल्छु, यो सुनलाई म लाउँदिनँ, सुन जाति कुनै पनि लाउनु बेविचार भनेर प्रचार सुने मैले, म बेविचार हिँड्छु प्रभु, यो म हालिदिन्छु यहाँ, कि म अनाथलाई दिनु कि म विधवालाई दिनु भयो भने यस्तो मेरो सुनमा यो सानो रिङ छ, यहाँ हात राखेर प्रार्थना गर्दै प्रभुले मलाई के भन्नुभयो, छोरी सुनै लाउनु हुँदैन, चाँदी लाउनु हुँदैन भने स्वर्ग पनि आउनु हुँदैन। किन स्वर्गमा त सुनकै सडक छ, सुनकै घर छ। हालेलुया। अनि सबै सुन र चाँदी मात्रै छ स्वर्गमा त, स्वर्गमा त आउनु हुँदैन। तर तैँले लगा, सुन लगा, चाँदी लगा, तर घमण्ड नगर। आमेन। म जुटाइदिन्छु लगा, जुटाउँदिनँ नलगा। त्यो गरेर यो सुन जोड्छु, यहाँ गर्छु, त्यहाँ गर्छु होइन। अनि तिल्लरी र पोतेमा यति साह्रो भूतहरू झुन्डेको देखेँ विश्वासी आमा दिदीबहिनीहरूले सिन्धुपाल्चोकमा। बत्ती चाहिँ रातभरि प्रार्थना आएर रातभरि दिनभरि काम, राति प्रार्थना गर्नु, राति चर्चमा गयो बत्ती छैन। अब प्यार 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 त्यसै अन्य भाषामा प्रार्थना त्यही न कि नअँधेरो है त्यसै। अनि पुरै त्यो तिल्लरी पोते लगाएकोमा त कालो सर्पले बेरेर यहाँ मुख आपाएर निल्न आँटेको अरे। आफैले देखेको दर्शन। मलाई कोठा कोठा के आमा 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 खोलिदिनु खोलिदिनु, के खोल्नु, यो तिल्लरी पोते खोलिदिनु। के भयो, कालो सर्पले मलाई बेरो, कालो सर्पले मलाई बेरो, मलाई खाना लाग्यो, चुट्टाइदिएँ मेरो पालो। अनि यस्तो मुनि त्यो गुन्द्री मुनि हालेँ, लात्तीले हाने। अनि सङ्गति सिद्धो, 1 बजी राति सिद्धो सङ्गति, त्यो तिल्लरी पोते दिएको म लाउँदिनँ, तपाईँले लानु। आमेन। त्यसरी हुँदै हुँदै आज 4 तोला सुन आयो। आमेन। हामी जे लगानी गर्छौँ नि त्यही कटनी हुन्छ हो। मैले चाँदी बारानी भर लगानी गरेँ, प्रभुको डाइरेक्टर छोरीलाई, उहाँको आफ्नो छोरीलाई दिएँ, अहिले 16 तोला चाँदी आयो। सानो सानो फोन मैले एउटा डाइरेक्टर सरलाई मैले दिएँ 2500 फोन, आज 13,000 22,000को फोन दुइटा आइसकेको छ। आमेन। अनि घडी र थोत्रै घडी दिएको, नयाँ घडी दुईवटा तिनवटा आइसकेको छ। आमेन। लुगा एउटा थोत्रै लुगा दिएँ, नयाँ नयाँ आउँछ लुगा। मेरो घरमा लुगा कति छ, एउटा भाँडाकुँडा थोत्रै भाँडाहरू गरिबलाई दिएँ, नयाँ नयाँ मेरो घरमा भाँडाकुँडा सबै नयाँ छ। आमेन। जस्तो छ मसँग त्यही त्यही दिन्छु नि त म, किनेर दिँदा मसँग भेटी छैन नि त, हो कि होइन? त्यसले गर्दाखेरि हामी अब जे बाँड्छौँ नि, दिन्छौँ नि, मुठी खोल्छौँ नि, अनि माथि प्रभुले हाम्रो निम्ति मुठी खोल्नुहुन्छ। आमेन। तर हामी मुठी खोल्दैनौँ, प्रभुको जनपट्टि प्रभुको नाउँमा खोल्दैनौँ भने उहाँ पनि च्याप्पै हो, च्याप्पै है। 500 भेटीले हेर्नु त अहिले यत्रो सेमिनार यत्रो प्रभुको त्यति साह्रो पाहुना आउँदा तपाईँ घरमा त भत्तरै पाक्दो रहेछ खाना, भत्तरै पाक्दो रहेछ। भेटी माग्नुहुन्छ मेरो आमाले, भन्नु भेटी हाल छोरी भन्नुहुन्छ भने कति बाटो हेरे आमा, मलाई हिजोको बिहान भनेको मलाई मेसेन्जरमा कति बाटो हेरे आमा, तपाईँ कहिले पनि भन्नु भएन कुराहरू। जसले पैसाको नाम लिन्छ नि म छोडिदिन्छु यसुलाई। आमेन। पको नाम पैसा न प पनि निकाल्दैन मेरो मुखमा। आमेन। म निकाल्दिनँ, म सापाटी पनि काटेको छुइनँ अहिलेसम्म। ल मेरो रेकर्ड नै छैन यसुलाई पाएपछि, न सापाटी काट्छु, न ऋण काट्छु, होइन, न पैसाको कुरै गर्छु। चुप, येशू बस, पवित्र आत्मा बस, वचन बस। आमेन। छैन नि अस्ति 35 जना पाहुना आउनु पर्ने, छक्कै मेरो छोराले मलाई बाउलाईसम्म भन्यो। मेरो मम त पागल जस्तै हो। 35 जना मान्छे आउँदा हामीसँग 40 जना हुन्छ, 40 जना के खाने, के खाने, कहाँ सुत्ने, कहाँ बस्ने, पालो पालो बोलाउनु पर्दैन। अब प्रभुले मलाई एकैचोटि बोला भन्नुभयो त म के गर्नु? म त भन्दै थिएँ एउटा जिल्लाको पहिला, अर्को जिल्ला पहिला, अर्को जिल्ला पहिला। तर प्रभुले भन्नुभयो एकैचोटि बोला, भचुर जानु ढिलो भयो, भचुर जानु ढिलो भयो। आराधना गर्दै थिएँ 9 बजी आराधना गर्दाखेरि भचुर जानु ढिलो भयो, सबैले एकैचोटि बोला, चङ्गाइको कार्यक्रम गर। ल प्रभु त्यही गरे होइन र, माथिको हुकुम नि त। 35 जना पाहुना आउनुभयो, 20 किलो मेरो छोराले मासु किनिदियो प्रभुको नाममा। आमेन। मेरो सामदिनले एक बोरा चामल दियो, 25 किलो पुगेको होइन। अनि ऊ यता साथीहरूले छाया मायाहरूले भेटी हालिदिनु भयो, ल तपाईँ मिसनरको लागि भनेर यहाँ साथीहरूले हालिदिनु भयो, पुगिहाल्यो त। के टेन्सन भयो? टेन्सन त लाग्यो मलाई, सबै सुते, मेरो पालो कुना गएर लुकेर प्रार्थना गर्छु के, मेरो लुक्ने ठाउँ छ। आमेन। हाम्रो छुट्टै लुक्ने ठाउँ प्रार्थना गर्ने ठाउँ हुनुपर्छ, गुप्त भने मत्ती 6:6 अनुसार। सबै सुत्नुहुन्छ, 12 1 बजे 2 बजे मेरो दराजको कुना छ, त्यो कुनामा गएर चेपिन्छु। सानो मान्छे हुनु फाइदा छ, कसैले देख्दैन। आमेन। कहाँ चेपेको छ, चेपेको छ, के थाहा, के भन्दैछ के थाहा। आमेन। चेपेर प्रार्थना गरेँ, आधी घन्टा जति प्रार्थना गरेको थिएँ। ल है प्रभु, मेरो छोरा के भन्छ होइन, सेमिनार भए पनि त यस्तो नाम लेख्दाखेरि 500 200 आउँछ होइन जनङ्गेले, त्यो पनि हुन्थ्यो, त्यो पनि छैन। अनि तपाईँ के हुन्छ मम्मी, के हुँदैछ तपाईँ मम्मी? छक्कै परेँ, प्रार्थना गरेँ, रातभरि प्रार्थना गरेँ, सेपमा चेपेर प्रार्थना गरेको स्वर्गमा सुन्नुभएछ ऊ, सबै मान्छेले त्यहाँ बोल्नुभयो त। आमेन। म उनीहरूलाई भन्नु परेन त, ए साथीहरू है, अह प्रार्थना गरिदिनुहोस् है बस। बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्ने घरकैसँग परेको छ, लडेर मर्नु हो कि होइन? त्यसले गर्दाखेरि हामी प्रभुलाई भन्ने सबै कुरा। आमेन। मान्छेहरू केही फाइदा लाभदायक देख्दिनँ म चाहिँ, मैले देखेको छुइनँ अहिलेसम्म है। हुन त तपाईँहरू धेरै अग्रजन हुनुहुन्छ, म त केही एउटा धुलो खन मानिन्छु, केही जाने छैन, बुझेको पनि छैन। जे प्रभुले अराउँछ त्यही चाहिँ गर्नु कोसिस चाहिँ गर्छु, त्यति मात्रै होइन। त्यसले गर्दाखेरि ती सबै टोटलै ल टोटलै प्रभुले आफ्नो काम गर्नुहुन्छ। अनि यो खुवाउनुको लागि आमा भने अस्ति छोरीले छोरी भेटा, म कहिल्यै माग्दिनँ। अनि एकजना कतिले मलाई भन्नुभएको वक्ताले, अनि मेरो धेरै अमेरिकामा मेरो मान्छेहरू हुनुहुन्छ, धेरै यताउति छ, दिदी हामी मिलेर सेवाकाई गरौँ, हाम्रो दान वरदान मिल्ने रहेछ, कुनै के गर्ने चाहिन्छ, कुनै के गर्ने चाहिन्छ, हामी सेवाकाई गर्दाखेरि हामी यस्तो छौँ, हामी यस्तो छौँ, अनि अमेरिकाबाट भेटेर आउँछ, कुनै हामीलाई कुनै के के के। म त लाठी भइगएँ, चुप जा, म त लाठी, म तपाईँलाई भेट्न आउँछु, चुपचाप ल आउनु पनि छैन, नजान्छ केही पनि, चुपचाप सबै हरायो त। आमेन। हरायो। चर्च भन्नु हामी यति पठाउँछु, यति पठाउँछु पैसा, प्रभु प्रार्थना गरेको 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 म त महिमा हुन्छ आओस् न होस्, पर्दैन। महिमा हुँदैन सबै ढोका बन्द। आमेन। महिमा हुन्छ सबै ढोका खोलियोस्, केस जस्तै खोलेर आओस्। महिमा हुँदैन केस बन्द, कालो बन्द होस्, कालो चाहिँ बन्द होस्। आमेन। म यही प्रार्थना गर्छु। लोभ गर्नु पाप भन्छ नि बाइबलले, पैसा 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 भेटीको लोभले आज धेरै हामी विश्वासी नरक जाँदैछौँ। होइन, हामी त्यो गर्नु हुँदैन। आमेन। म त्यो हृदय कहिले पनि आउँदैन। मेरो छोरा अस्ति भन, तपाईँले त कस्तो हुनुहुन्छ, भेटी हालिदिन्छु, भेटी पठाउँछु, चर्चकोलाई यस्तोलाई भन्दा पनि तपाईँ इन्कार गर्नुहुन्छ। मैले गरेँ, मेरो प्रभुले गरेको। आमेन। मेरो बाउलाई मन पर्दैन, मलाई चाहिँदैन भयो, कुनै थोक पनि मलाई चाहिँदैन। मेरो बाउलाई मन पर्दैन नि, स्वर्गमा गराउनु हुँदैन नि मलाई, नाइ बरु धुलोमा गएर त्यहाँ 7 दिन 7 रात धुलोमा गएर बरु बस्छु र प्रभु आराधना गर्छु, तर मलाई घर पनि चाहिएन। आमेन। म त्यस्तो व्यक्ति हो कि भयो त। मेरो बाउलाई जे मनपर्छ जे दिनुहुन्छ म उधारसित लिन्छु, दिन्छु, लिन्छु।
आमेन। जति भेटेर आएको छ प्रभु, यो कुरा नर्क जान नपरोस्, तपाईँकै लोही जिम्मा लाउँछु, बाबुकै हातमा जिम्मा लगाइदिन्छु, होइन? जिम्मा सबै उहाँले दिन्छु म। यो कुराले कहिले यो गर त्यो गर तँलाई नर्क नभन्नुहोस् मलाई। खबरदारी बुवा, मेरो अब्बा खबरदारी, सबै तपाईँको, मेरो के छ र यहाँ? मेरो को छ र यहाँ? तपाईँ बाहेक मेरो आउँछ तपाईँको आउँछ, जान्छ तपाईँकै नाममा जान्छ। म जान्दिनँ यो कुराहरूमा, यो कुरा मलाई न्यायमा पर्न नपरोस्। दिनरात मेरो प्रार्थना यही हुन्छ। आमेन। प्रार्थना गरौँ, प्रार्थनामा सबै कुरा के छ? विजय छ, शक्ति छ। तर त्यस शक्तिको हामी आज किन गर्न आउँदैन त? प्रार्थना गर्नु मन लाग्दैन अरे, सुत्न मन लाग्यो, सुत्दा नर्क गइन्छ, स्वर्ग गइन्छ, थाहा पाउनु पऱ्यो नि त, होइन र? नसुत्न सुत्नुपर्छ नि। तर हाम्रो शरीर निन्द्रा परे पनि हाम्रो आत्मा निन्द्रा पर्नु हुँदैन। आमेन। शरीर हाम्रो निन्द्रा परोस्, तर हाम्रो आत्मा के नपरोस्? निन्द्रामा नपरोस्। आमेन। हाम्रो आत्माले सेवा गरिरहेको होस्, हाम्रो आत्माले प्रार्थना गरिरहेको होस्, हाम्रो आत्माले कहीँ के गरिरहेको होस्। आमेन। त्यो चाहिँ निन्द्रा नपरेको, जागो जागो जाग र होसियार बस, याद राख भन्नुभएको छ नि। धेरै कुरा हामीले याद गरेर बोल्नु, प्याच प्याची नबोल्नु के, जे पाए त्यही बोल्यो होइन, जे पाए त्यही सोच्यो, त्यसले नर्क जानुपर्छ। त्यसले हाम्रो आउने आशिषहरू के हुन्छ? रोकिन्छ। सोच्नु पनि प्रार्थना गरेर सोच्ने, बोल्दा पनि प्रार्थना गरेर बोल्ने। आमेन। म चाहिँ हिन्दू रीति मेरो त्यस्तो आदत हो, मलाई मान्छे जेसुकै भन्नुहोस् नि, तर मेरो छोरीले मलाई केही पनि नभन्नु भएको होस्। आमेन। मान्छे जे पनि भनिन्छ नि त, होइन? नभएको आरोप, तिमीलाई नभएको आरोप तिमीलाई झुटो आरोप लाउँछ भन्छ बाइबलमा। झुटो आरोप त कति आए गए, अझै आइ नै राखेको छ, तर म आनन्द छु। आमेन। म खुसी छु, म खुसी र आनन्दित छु। यही आनन्द, यही खुसीले कहाँसँग डराउँछ? स्वर्गसँग डराउँछ। हालेलुया। परमेश्वरलाई धन्यवाद हुन्छ। सबैजना अब प्रार्थना गरौँ न त है, 1 बजी समय भयो, सबैजना सदामा प्रार्थना गरौँ।